समाजमा जति पनि अपराधहरू हुन्छ नि, जस्तो हत्या, हिंसा जस्ता कुराहरू, समाजकामा गरिने क्राइमहरू, त्यो क्राइम गर्ने, अपराध गर्ने अपराधीहरूलाई आफूले गरेको कुकर्मप्रति कुनै न कुनै समय उनीहरूलाई पछुतो हुन्छ अरे क्या। जस्तो कसैले मान्छे मार्यो होइन, उसलाई जेल जीवन बसेपछि रियलाइज हुन्छ मैले त्यो मान्छेको जीवन खतम गरिदिएँ होइन, त्यो मान्छेले जिउँथ्यो होला, त्यो मान्छेले कति सपना पुरा गर्नुपर्ने थियो होला भनेर उसले जिन्दगीभर पछुतो राखेर बस्छ, राइट? र अरू त्यस्तै त्यस्तै क्राइमहरू। तर बलात्कार यस्तो केस हो, बलात्कारीहरूलाई पछुतो नै हुँदैन अरे क्या, मैले बलात्कार गरेँ भनेर। Can you believe that? यो साइकोलोजिकली सबैभन्दा डरलाग्दो कुरा हो क्या बलात्कारको बारेमा, रेपको बारेमा। भारतको एकजना रिसर्च जर्नलिस्ट, अनुसन्धान इन्भेस्टिगेटिभ जर्नलिस्टले के रिसर्च गर्छन् भने, जसको नाम मधुमिता पाण्डे हो, उसले चाहिँ इन्डियाको सम्पूर्ण जेलमा गएर चाहिँ बलात्कारीहरूलाई इन्टरभ्यू लिन्छन् क्या। 100 जनाभन्दा ज्यादा बलात्कारीहरूलाई इन्टरभ्यू लिएपछि र उनीहरूको इन्टरभ्यूलाई चाहिँ एनालाइसिस गरेपछि उनी के पाउँछन् भने नि, उनीहरूले गरेको त्यो बलात्कार जस्तो कुकर्म अपराधप्रति उनीहरूमा त्यो मैले अपराध गरेँ, मैले गलत गरेँ, मैले कुकर्म गरेँ खालको रियलाइजेसन, पश्चाताप नै हुँदैन रे। एकजना उनले रेपिस्ट भेटे, बलात्कारी भेटे, जस 49 वर्षको बलात्कारी जसले 5 वर्षको बच्चालाई रेप गरेका थिए र उनमा कुनै त्यस्तो पछतावा थिएन, पछुतो नै मान्दैनथे। र उनी के भन्थे भने, मलाई त्यो केटीको बारेमा एउटा चाहिँ पछुतो छ, त्यो पछुतो भनेको अब 5 वर्षमा मैले त्यसलाई बलात्कार गरेँ, जसले गर्दा त्यसको भर्जिनिटी सकियो, त्यो केटीको भर्जिनिटी सकेपछि अब त्यसले राम्रो बुढा पाउँदिनन्, बरु म अब यो जेल जीवन सकिएपछि त्यो पनि ठुली भइन् होला, बरु म यो जेलबाट निस्केपछि बरु त्यसलाई बिहे गर्थेँ, त्यसले राम्रो केटा पाउँदिनन्, त्यही भएर म चाहिँ जेलबाट निस्केको भए बिहे गर्थेँ त्यो केटीलाई भन्ने र भन्छन् ती 49 वर्षको rapist. Can you believe that? जो रेपिस्ट जसले 5 वर्षको बच्चालाई बलात्कार गरेको छ, उसलाई पछुतो भनेको राम्रो केटो पाउँदैनन्, उसको भर्जिनिटी तोडिदिएँ भन्ने बारे केही पछुतै छैन, मैले क्राइम गरेँ भन्ने बारेमा। उनी के भन्छन् भने, त्यो बच्चालाई मैले सही गरेँ, त्यो 5 वर्षको बच्चा मैले शिक्षा दिएँ क्या, पाठ सिकाएँ बलात्कार गरेर, निकै बाहिर कुदेर हिँड्थे भनेको मान्थिनन्, अनि त्यसलाई मैले बलात्कार गरेर रेप गरेर पाठ सिकाएँ, शिक्षा दिएँ भन्ने उसको जस्टिफिकेसन बलात्कारको बारेमा। बुझ्नुभयो त? यो हो बलात्कारीको साइकोलोजी। र अधिकांश बलात्कारीहरूमा यही खालको साइकोलोजी हुन्छ। म बलात्कार गरेको केसमा बलात्कारीहरूलाई पछुतै हुँदैन। र बलात्कार तपाईँलाई के लाग्न सक्छ भने, बलात्कार भन्ने कुरो चाहिँ यो भनेको बायोलोजिकल अथवा यो सेक्सुअल अराउजल भएर त्यो सहन नसकेर बलात्कार गरेको भन्ने होइन। बलात्कार भन्ने कुरा it is all about power, dominance, entitlement, anger and control क्या। यो सबै साइकोलोजिकल फ्याक्टर हो। बलात्कार भनेको सिम्पल तपाईँलाई बायोलोजिकल निड भयो, तपाईँमा यौन उत्तेजना भयो र तपाईँले त्यत्तिकै बलात्कार गर्नुहुन्न। तपाईँले कसैले बलात्कार गर्दै हुनुहुन्छ भने कहिलेकाहीँ बदलाको भावना, पक्लास म त्यसलाई देखाइदिन्छु टाइपको छोरा मान्छे हुन्छ नि, छोरी मान्छे अलिकति बाठो भयो भने होइन, छोरी मान्छे चाहिँ पोथी बाँच्यो भने होइन काटेर धुरीबाट नगाउनु पर्छ भन्ने हाम्रो भनाइ छ नि त। त्यस्तै छोरी मान्छेले आफूभन्दा केही गर्यो भने अथवा छोरी मान्छे चाहिँ पावरफुल देखिन गयो भने उसलाई डोमिनेन्स गर्नको लागि हामीले पावरको अब्युज गरेर उनलाई हाम्रो पावर, म यस्तो छु भनेर बलात्कार गर्न थाल्छौँ, हामी बलात्कार गर्न पुग्छौँ क्या। जस्तो भारतमा दिल्लीको निर्भया केसमा के भएको थियो भने, एकजना बलात्कारीले थिए ड्राइभर जो अपाङ्ग थिए, त्यो अपाङ्गले के देखाउन चाहन्थे भने नि, उसले खासै अब जिन्दगीमा भाउ दिने भन्छ नि, भाउ पाएनन् होला, र उनले चाहिँ डोमिनेन्स क्या, म अपाङ्गलाई अरूले कमजोर ठान्छन् नि, म तँलाई देखाइदिन्छु भनेर उनले बलात्कार गरे।
र अन्तिममा यौनाङ्गमा योनिमा रड घुसारिदिए पावर सो अफ गर्नको लागि रेपद्वारा। छोरा मान्छेको psychology. Next, entitlement. Entitlement means simple, छोरी मान्छे भनेको मेरो वस्तु हो, मैले बलात्कार गर्न पाउनु मेरो अधिकार जस्तो हो क्या। सिम्पल, छोरी मान्छे भनेको के हो र? गाउँघरमा छ नि त अझै पनि छोरी मान्छे भनेको छोरा मान्छेको खुट्टाको धुलो अथवा होइन, सुन्दा भद्दा लाग्ला, छोरी मान्छे जतिसुकै भए पनि आखिर छोरा मान्छेकै मुनि आउँछन् जस्ता एकदम भद्दा लज्जास्पद कुराहरू गरिन्छ नि। That means छोरी मान्छे चाहिँ जसरी भए पनि छोरा मान्छेकै मुनि रहनु मन पर्छ भन्ने खालको इन्टाइटलमेन्टको भावनाले पनि बलात्कार हुन्छ। अर्को भनेको एङ्गर होइन, छोरी मान्छेप्रतिको रिसको बदलाको भावना, अनि कन्ट्रोल, छोरी मान्छेहरूले केही गर्यो भने ऊ अगाडि बढ्यो भने कन्ट्रोल गर्नको लागि पनि समाजले बलात्कार जस्तो कुराहरूमा अगाडि बढ्छ। ओके, यी कुराहरू खास गरी बलात्कारका कुराहरू हुन्। नेपालमा बलात्कार जस्तो कुरा त छोडौँ, सेक्सुअल हेरेसमेन्ट 90% मान्छेहरूले भोग्ने गर्छन्, छोरी मान्छेहरूले सार्वजनिक जीवनमा। र आजसम्म जति पनि बलात्कार हुन्छ नि समाजमा, त्यो भएको बलात्कारमा मात्रै 10-20% मात्रै रिपोर्ट हुन्छन् क्या। किन? समाजको डरले, समाजले के भन्ला। र बलात्कार भन्ने case most of the case, 90% of the केसमा चाहिँ सबै त्यो जानेको चिनेको आफन्त होइन, चिन्ने जान्ने एकदम नजिकको रिलेटेडबाट बलात्कार हुन्छ। त्यहाँ that means बलात्कार भनेको अननोन पर्सनबाट, अन्जान व्यक्तिबाट हुने सम्भावना एकदम कम हुन्छ। बलात्कार रिलेटिभ नजिकैकोबाट हुन्छ। र यसले अब 90% बलात्कार केस रिपोर्टै हुँदैन भनेको सोच्नुहोस् न कति प्रिभलेन्ट छ यो बलात्कार जस्तो कुरा चाहिँ समाजमा। तर पनि छोरी मान्छेहरूले जिन्दगीभर लुकाएर राख्न बाध्य छ। यो बाध्यात्मक स्थिति, उनीहरूले जिन्दगीभर त्यो घुटनमा, त्यो डिप्रेसनमा, त्यो कुरा एकदम आफ्नो मन मुटु थिचेर बाँचिरहेका हुन्छन् छोरी मान्छेहरू। त्यो सेक्सुअल हेरासमेन्ट त छोड्नुहोस्, दिनानुदिन भोग्नुपर्छ उनीहरूले समाजमा। यो हो हाम्रो असली चेहरा समाजको। सो 90% केस बाहिरै आउँदैन भने किन लुकाइन्छ भने नि सिम्पल, बलात्कार गर्छ पुरुषले अनि इज्जत जान्छ छोरी मान्छेको, इज्जत जान्छ। तैँले चुपचाप यो कुरा कसैले भन्दैनस्, आमा कसमका, देउता कसमका, भगवान कसमका, अब यो कसैले भन्दैनस्, यो भनेको इज्जतको सवाल छ भनेर कतिपय बलात्कारहरू यसरी उल्टा जो बलात्कारको पीडित छन्, बलात्कारको पीडितलाई नै चाहिँ हामीले मानसिक दबाब दिएर त्यसलाई लुकाउने काम गर्छौँ, पहिलो। दोस्रो भने मिले म त अब अलिकति पैसाकोमा देखाउने, अब इज्जत गइहाल्छ, बरु यता मिले म त गरौँ, त्यो केटाले पनि अब त्यस्तै हो होइन, जवानीमा जोस भइहाल्छ भनेर पनि त्यो बलात्कारीलाई हाम्रो लुकाउने चलन छ। बिचरा अब जोसमा जवानीमा गल्ती त गरिहाल्छ नि टाइपको हुन्छ नि, त्यसरी पनि बलात्कारलाई लुकाउने छुपाउने चाहिँ चलन अझै समाजमा छ। अर्को बलात्कारी कस्तो हुन्छ भने अपर्च्युनिस्टिक टाइपको हुन्छ होइन, कतै एकान्तमा भेटिहाल्यो, कतै के त्यस्तो सिचुएसन क्रिएट भयो भने बलात्कार गर्ने त्यस्तो पनि हुन्छ। निर्भया केसकोमा चाहिँ मुकेश सिंह थिए नि, जो ड्राइभरको कुरा अघि मैले गर्दै थिएँ, 2012मा भारतको एकदम डरलाग्दो बलात्कार केस भएको थियो, उनको मृत्यु भएको थियो पछि सिङ्गापुरमा उपचार गर्न लाँदा लाँदै। र मुकेश सिंहले के भन्छन् थाहा छ? उनी भन्छन्, अच्छी लड़की रात 9 बजे के बाद बाहर घूमना नहीं घूमती, बलात्कार के लिए लड़की लड़के से ज्यादा जिम्मेवार होती है। मतलब उनीहरूले बलात्कार गरेको जस्टिफिकेसन के हो भने, मैले त त्यो छोरी मान्छे खत्तम हो, त्यो आइमाई नै खत्तम हो, को को त्यसो रातारात हिँड्दिने होइन, एक्लै हिँड्दिने, साथीसँग हिँड्दिने, बोयफ्रेन्डसँग हिँड्दिने, त्यसरी राति हिँड्न मिल्छ, एकान्तमा हिँड्न मिल्छ, त्यो भएर बलात्कार हुन्छ भन्ने टाइपको हुन्छ क्या उनीहरूको साइकोलोजी नि। र राम्रो घरको छोरी मान्छे चाहिँ, खानदान घरको छोरी मान्छे चाहिँ आधा रातमा हिँड्दैनन् अरे क्या उसको। अनि उनी के भन्छन् भने बलात्कार जति पनि हुन्छ नि यो चाहिँ छोरा मान्छेले भन्दा छोरी मान्छेले गर्दै ज्यादा हुन्छ। अब छोरी मान्छेले ज्यादा सो अफ गर्छ, ज्यादा उनीहरू नै देखाउँछन्, बढी सो अफ गर्छन्, बलात्कार हुन्छ। छोटो लुगा लगाएर हिँडेपछि पुरुषले के कन्ट्रोल गरोस् होइन? हाम्रो समाजमा छ नि छोटो छोटो लुगा लगाउनेको बारेमा पनि अब छोरी मान्छेले कसरी लुगा लगाएको भरमा बलात्कार हुन्छ भने छोटो छोटो लुगा लगायो भने केटाहरूको मन भड्किन्छ अनि बलात्कार त भइहाल्छ नि। त्यसो हो भने इरानमा त फुल्ली तपाईँको खुट्टैसम्म जिउ ढाक्नुपर्छ मुस्लिम कन्ट्रीहरूमा, बलात्कार त त्यहाँ पनि हुन्छ। केही समय अघि मात्रै 1000जना भन्दा अघि यो इरान वार, इराक वार हुनु, इरान र इजरायलको र अमेरिकाको वार हुनुभन्दा पहिला के रिपोर्ट आएको थियो भने करिब करिब 500 या 1000जनालाई चाहिँ फाँसी दिएको थियो बलात्कारीको केसमा। र 6 महिनाको बच्चादेखि 70-80 वर्षको बुढी मान्छेसम्म चाहिँ बलात्कार भएको केस छ हाम्रो समाजमा। यसको मतलब हाम्रो समाज कति गए गुज्रेको छ, जसमा इन्सानियत, ह्युम्यानिटी जिरो छ क्या, जिरो। र यो कैयौँ कुराहरू छन् क्या यसमा। साइकोलोजिकल फ्याक्टरको कुरा गरिहालेँ मैले। अर्को कुरा छ हाम्रो समाजको स्ट्रक्चर, पुरुष प्रधान पितृसत्तात्मक समाजले गर्दा पनि बलात्कार हुने गर्छ। इनिसाको विकको हत्याकाण्ड भयो, त्यसमा त्यो काण्डमा आफ्नै चिनेको आफ्नै बोयफ्रेन्डले चाहिँ बलात्कार गरेको, सामूहिक बलात्कार गरेको कुरा आएको थियो र अब त्यो बिस्तारै सेलाउँदै गइसकेको छ। सो एउटा सिमोन द बेउबर भन्ने छ फेमिनिस्ट, जसले the second sex भन्ने प्रचलित किताब लेखे। उनले एउटा चिज के भनेका छन् भने नि त्यहाँ, one is not born but rather become a woman. हामी नि छोरी मान्छेलाई छोरी मान्छे बन्न सिकाउँछन् र क्या, जन्मिँदा छोरी मान्छे भएर जन्मिँदैनन्। हामी उनलाई छोरी मान्छे जस्तो बन्नको लागि हामी सिकाउँछौँ, तिमी छोरी मान्छे बन, हिँड्दा बोल्दा खाँदा सबै कुरा छोरी मान्छेलाई जज गरिन्छ नि त। अलिकति हाँस्यो भने ए छोरी मान्छे त्यसरी हाँस्नु हुँदैन, अलिकति खुट्टा पछारेर हिँडिदियो भने ए त्यसरी छोरी मान्छेले हिँड्नु हुँदैन, अलक्षण हुन्छ। जस्ता जस्ता कुराहरू दिमागमा भर्दै कमजोर साइकोलोजी भरिदिँदै भरिदिँदै हामीले छोरी मान्छे आइमाई मान्छे बनाउँछ अरे। बनाउँदा छोरा मान्छे जत्तिकै ऊ पनि इन्डिपेन्डेन्ट र उसको दिमाग उसको शारीरिक रूप उस्तै हुन्छ, तर हामीले उसलाई बिस्तारै छोरी मान्छेको जुन सोच भरिदिन्छौँ, हाम्रो समाजले बनाएको सोच हुन्छ नि त, छोरी मान्छे भनेको जहिले पनि छोरा मान्छेको अन्डरमा रहनुपर्छ, छोरी मान्छे त्यस्तो हुन्न, छोरा मान्छे नै सबैभन्दा ठुलो हो भन्ने खालको हामीले त्यो भरिदिन्छौँ। जन्मिने बित्तिकै महिला महिला हुँदैन, बरु हामी बिस्तारै महिलालाई महिला बनाइदिन्छौँ अरे क्या। यो पितृसत्तात्मक समाज नै थियो हजारौँ सालदेखि, बिस्तारै अब चेन्ज हुँदैछ। र अब यो कुरा गर्दै जाँदा छोटो लुगाको कुरा गरिहाल्यौँ। छोटो लुगा लाएर मात्र बलात्कार हुँदैन। बलात्कार भने it is all about psychology, right? अब 97% भन्दा ज्यादा चाहिँ अहिलेसम्म रेप केस रिपोर्टै हुँदैन, रिसर्चले त्यो भन्छ। 99% रेप केस चाहिँ म्यारिटल हुन्छन्। अब वैवाहिक बलात्कार भन्ने कुरालाई त एकजना प्रबुद्ध नेपालका बौद्धिक भन्ने व्यक्तिले के भनिदिने भयो भने, सुरेन्द्र केसीले बलात्कार भन्ने केस म्यारिटलमा विवाहमा पनि बलात्कार भन्नेको जस्तो कुरा हुन्छ भनेर उहाँले चाहिँ भनिदिनु भयो। बलात्कार चाहे विवाह होस् या विवाह नहुँदा होस्, सबैमा बलात्कार हुन्छ, किनकि नो मिन्स नो। यदि महिलाले नो भन्छन् र पुरुषले बलात् रूपमा यौन क्रिया गर्छ भने त्यो बलात्कार होस्, त्यो चाहे हस्बेन्ड एन्ड वाइफ श्रीमान श्रीमतीको सम्बन्ध होस् या अरू कुनै होस्, बलात्कार इज बलात्कार।
ओके, अघि मैले भनिहालेँ बलात्कार चाहिँ अचम्मको केस हो क्या। सामान्य अपराधीहरूले आफूले गरेको अपराधप्रति पश्चाताप गर्छन्, तर बलात्कारीले बलात्कार गरेको केसमा पश्चातापै गर्दैन। सो त्यसैले बलात्कारीहरू they are not human भन्न चाहन्छु, they are totally inhuman. James Brussel एउटा साइकेट्रिस्ट हुन्। साइकेट्रिस्ट के भन्छन् भने nobody is born to commit rape, however the potential for the rape is in every person. यो चाहिँ एभोल्युसनरी थ्योरीले के भन्छ भने जन्मिँदा चाहिँ हर कसै बलात्कारी भएर जन्मिँदैन, तर पोटेन्सियल क्षमता चाहिँ राख्छ अरे क्या। यो चाहिँ एभोल्युसनरी थ्योरीको कुरा हो, तर यसलाई सोसाइटल थ्योरीले काटिदिन्छ, किनकि हामी सामाजिक प्राणी हौ र हामीले समाजमा हामी सबै समाजको सबैभन्दा उत्कृष्ट विवेकशील प्राणी भएको हुनाले बलात्कार भन्ने केस हाम्रो मान्छेले मात्रै रेकग्नाइज गरेको छ धेरै पछि। त्यो पहिला पहिला बलात्कार पनि सामान्य मानिन्थ्यो कुनै समय, तर हामी जति प्रगतिशील हुँदै गयौँ, हामी जति इभल्भ हुँदै गयौँ, हामी जति समाजलाई मानवीय तरिकाले हेर्न सिक्यौँ नि, बलात्कारलाई हामीले रेकग्नाइज गर्न सिक्यौँ, बलात्कारलाई हामीले क्राइम मान्न थाल्यौँ। अब हाम्रो पितृसत्तात्मक सोचको बारेमा नि कुरा गरौँ। अब यसमा मलाई धार्मिक कुराबाट या त अथवा त्यो रिलिजियस फ्याक्टरबाट, फ्याक्सनबाट, रिलिजियस सेक्टरबाट गाली आउँछ, I don't mind, I don't care, किनकि यो सत्य हो, यो ध्रुव सत्य हो। हाम्रो समाजमा हाम्रो पितृसत्तात्मक सोच बन्नमा, महिलालाई दबाउनमा धर्म, कर्म, समाजको स्ट्रक्चर, हाम्रो सामाजिक सोचाइको पनि धेरै चाहिँ कन्ट्रिब्युसन छ, त्यसले महत्त्वपूर्ण रूपमा चाहिँ भूमिका खेलेको छ। अब रामचरित्र मानसमा के भन्छन् भने ढोल गँवार शूद्र पशु नारी सकल ताडनाके अधिकारी। ढोल गँवार शूद्र पशु नारी चाहिँ यस्ता हुन् जस उनीहरूलाई चाहिँ उनीहरू स्वतन्त्र हुँदैनन्, उनीहरूलाई चाहिँ बजाउनुपर्छ, दबाबमा राख्नुपर्छ, कन्ट्रोलमा राख्नुपर्छ भन्ने कुरा क्या। अब यसले के सो अफ गर्न खोजेको छ भने महिलालाई चाहिँ हामीले पुरुष बराबरको दर्जा दिएकै छैनौँ। मनुस्मृतिले के भन्छ भने, मनुस्मृति के भन्छ भने पिता रक्षति कौमार्ये भर्ता रक्षति यौवने रक्षन्ति स्थविरे पुत्रना स्त्री स्वतन्त्रय मर्हति। भनेको पिता रक्षति कौमार्य, पिताले चाहिँ रक्षा गर्छन् बचपनमा कौमार्य, भर्ता रक्षति यौवने, भर्ता भनेको भाइले, दाजुभाइले चाहिँ यौवन युवा बहिनी या दिदीलाई चाहिँ रक्षा गर्छन्। रक्षन्ति स्थविरे पुत्र, अब बुढेसकालमा कसले रक्षा गर्छ भन्दाखेरि चाहिँ आफ्नो छोराले गर्नुपर्छ। र न स्त्री स्वतन्त्र मर्हति, स्त्री चाहिँ स्वतन्त्र बन्न लायकै छैनन्। सुन्नुहोस् है लास्ट, न स्त्री स्वतन्त्र मर्हति भनेको स्त्री चाहिँ स्वतन्त्र बन्न लायकै छैन भन्छ मनुस्मृतिले। अब महाभारतको एउटा के छ भने, एउटा श्लोक के छ भने स्वभाव एष नारीडा नर नारीमिह दूषणम। यसको मतलब महिलाको स्वभाव नै पुरुषलाई विचलित गराउने खालको हुन्छ अरे क्या। छोरा मान्छे ठर्की छ र त्यो ठर्कीपन चाहिँ फेरि छोरी मान्छेको कारणले हुन्छ अरे। महिलाको स्वभाव नै चञ्चल, छोरा मान्छेको मन भड्काउने भएको हुनाले बलात्कार हुन्छ, सिम्पल जस्टिफिकेसन। ओके, अब चाहिँ सेक्स भनेको चाहिँ नि प्लेजर भन्दा डोमिनेन्स, छोरा मान्छेको लागि चाहिँ डोमिनेन्स देखाउने क्या, डोमिनेट गर्ने एउटा टुलको रूपमा चाहिँ छोरा मान्छेले प्रयोग गर्छ, बलात्कार त्यही भएर हुन्छ। नो मिन्स नो, तर छोरी मान्छेले नो मिन्स चाहिँ यस भन्ने छोरा मान्छेले भन्छ, कहाँ छोरी मान्छे नखरा गर्छ नि त, छोरी मान्छेले कहाँ एकैचोटि ल ल हुन्छ भन्छ, जहिल्यै नो नो भन्छ। यो हरेक केटाहरूको डाइलग हो, हरेक छोरा मान्छेहरूको डाइलग हो यो। छोरी मान्छेहरूले कहाँ त्यत्तिकै चाहिँ सहमति जनाउँछ, जहिले नाइ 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 भन्छ, नाइ means yes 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 भनेको हो भन्ने खालको त्यो छोरा मान्छेको बुझाइ छ। बलात्कारको केसमा पनि त्यही मामिला लागु हुन्छ। अब यस्तो कुरो छ। सो बलात्कारको एउटा पटाक्षेप गरियो, कसरी बलात्कार हुन्छ भन्ने कुरा। नर्मल्ली मान्छेहरूलाई लाग्ने भनेको बलात्कार भनेको यौन वासना, यौन तृष्णाले को जुन चरम उत्कर्षले गर्दा चाहिँ बलात्कार हुन्छ भन्ने मान्छेलाई लाग्छ, but it is not. It is all about patriarchy, dominance, control and entitlement. हामी छोरी मान्छेलाई कन्ट्रोल गर्नको लागि, दबाब दिनको लागि, पावर देखाउनको लागि चाहिँ हामी बलात्कार गर्छौँ। That's the real reason behind the rape. सामान्य एक स्वस्थ पुरुषले बलात्कार गर्न सक्दैन। जब उस असामान्य हुन्छ, उसमा त्यो रुमर्स भन्ने, पस्तावा भन्ने केही रहँदैन, एन्ड he commits rape, अनि उसले रेप गर्न पुग्छ। Rape is heinous crime. Rape जस्तो एकदमै खराब क्राइम, सबैभन्दा कुकर्म कहीँ छैन। So this is about the rape. र समाजमा भइरहेको यस्ता कुकृतिहरूलाई, कुकर्महरूलाई उजागर गर्न, भण्डाफोर गर्न जरुरी छ। म त्यो सोध्छु, यो रेप रेप भन्ने वर्डहरू सोसल मिडियामा, युट्युबमा हाल्यो भने यसले चाहिँ एकदम कम भ्यू पाउँछ र यो चाहिँ एकदम भ्यू नै पाउँदैन र यसलाई प्रमो नै गर्दैन क्या, अल्गोरिदमले ब्याक साइडमा हालिदिन्छ, त्यो हालिदिन्छ। I don't care. समाजमा भएको कुरालाई उजागर गर्नै पर्छ। Thank you.